बाँकेको सिमलघारी 10 बिघामा चाहिँ निकै दुःखदायी घटना घट्यो। हिजो दिउँसो 3 बजे मात्रै दिदी भिनाजुको झगडामा चाहिँ भिनाजुलाई सम्झाउँदा भिनाजुले बियरको बोतल फुटालेर चाहिँ घाँटीमा चाहिँ हान्नु भएको होइन?
हजुर, घाँटीबाट पुरै रगत गइ गइ मरेछ।
हस्पिटल लग्दा ब्लड पनि पाइएन।
हजुर,
बल्ल ढिलो आयो, मरिसकेपछि ढिलो आयो।
खास अब हिजो यहाँ चाहिँ एउटा दुःखद घटना घट्यो। खास हिजो के भएको रहेछ, कति बजे घटना हो?
यो 3 बजेको,
4, 3, 3-4 बजेको घटना।
3 बजेको खास। हिजो यस्तो भयो, हिजो हाम्रो घर गयो, बिहानै हाम्रो घर गयो चाहिँ फुपू म एउटा मेरो सानो बच्चा छ, बुढी आइन भन्यो। त्यहाँबाट बाबु चिन्ता नगर, आज अङ्कललाई लगेर वडामा जा, त्यसपछि म भएन भने भोलि पर्सि म जाम्ला भने। त्यहाँबाट पछि हुन्छ त फुपू भन्यो। त्यहाँबाट पछि म स्वास्थ्यको मिटिङ थियो, त्यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट यहाँ आएँ। फेरि यहाँबाट फेरि कोही देखिनँ नि, म घर गएँ। घर गएपछि त्यहाँबाट आफ्नो अङ्कल घर सुतेरहेछ होइन, सुतेरहेछ। त्यहाँबाट स्त्री त्यो वडाको कागज तिनी बसाइ सराईहरू फन्नाउँदै घर आयो। घर आएपछि त्यहाँबाट पछि त्यहाँ धारामा देखेँ देखेँ त्यो भाँडामा देखेँ देखेँ थियो। त्यहाँबाट पछि त्यहाँबाट के भयो, सानो झगडामा त्यत्रो घटना भयो। यसले दुईजना त झगडा परेछ भन्थ्यो साँझ हजुर, झगडा भएको छ भन्थ्यो दुईजना।
दिदी र भिनाजुको झगडा भएको थियो।
म आएको यो भदैनीलाई पनि सोधेँ, दुईजनाको झगडा परिरहेछ फुपू भन्थ्यो। त्यहाँबाट झगडा गर्नु नि त, अनि झगडाले राम्रो हुन्छ र राम्रो हुँदैन भने मैले। त्यहाँबाट पछि झगडा गरिरहेको छु भनिरहेको थिएँ। त्यहाँबाट कमाउनु जाँदा अनि फर्केर आउँछ भने 4-5, आज 4-5 दिन भयो त्यो फर्केर आएको नै। त्यो मार्ने चाहिने, मार्ने चाहिने 4-5 दिन भयो।
अर्जुनको भिनाजु। हजुर,
त्यो त बिचरा अस्ति नै आएको काम गर्नुबाट, छोरीलाई स्कुल हाल्ने हो कि भनेर त्यहाँ त्यो जन्म दर्ता भएन कि बुढी पनि माइत गएर म तँलाई म आउन्न भनेर। अब खोइ आज त मैले बिहान फोन गर्ने बेलामा त्यसलाई झलाउनको लागि म अनि झलाउनको लागि म बसेको माइत घर त किन नआउने हो, आउँछु अनि भन्थ्यो। आज मलाई के भन्नुहुन्छ कि त्यस्तो मऱ्यो अब के आउँछौ भने मैले, मऱ्यो मेरो भदै त भने म त अब हिँड्छु भन्थेँ कि र अब हिँड्ने नहिँड्ने त त्यो मलाई थाहा भएन।
अर्जुनको श्रीमती माइतमा छन्, आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमती हजुर, आमा बुवा इन्डिया छ।
दर्शकवृन्द, बाँकेको खजुरा गाउँपालिकामा चाहिँ निकै दुःखदायी घटना घटेको छ। बाँकेको सिमलघारी 10 बिघामा चाहिँ निकै दुःखदायी घटना घट्यो। हिजो दिउँसो 3 बजे मात्रै दिदी भिनाजुको झगडामा चाहिँ भिनाजुलाई सम्झाउँदा भिनाजुले बियरको बोतल फुटालेर चाहिँ घाँटीमा चाहिँ हान्नु भएको होइन?
हजुर, त्यसपछि खुकुरीले हानेको रहेछ फेरि यहाँ गालामा फेरि।
खुकुरीले पनि हाल्यो।
खुकुरीले होइन, बोतलले नै हो काटेको।
हजुर, खुकुरी देखाएको थियो कि मलाई त, मैले त कपडाले समात्नु पर्छ भन्थेँ, मैले त त्यस्तै समाएर पुलिसको हात पताइदिएको मैले खुकुरी पनि।
खुकुरी पहिला ल्याएको, पहिला खुकुरी हो, खुकुरी फालेर अनि बोतल।
अनि मार्ने मान्छेलाई पनि पक्राउ गरे प्रहरीले।
हजुर, थाम्ने एकजना दुईजना पुलिस आउनु भएको रहेछ, उहाँले त थाम्नै सक्नु भएको थिएन। अनि त्यहाँबाट पछि अलि धेरै बोलाउनु भयो, त्यसपछि बल्ल समाएर लग्न सफल भयो।
र हामी घटनाका बारेमा थप कुराकानी गर्ने नै छौँ। अहिले निकै पानी परिरहेको अवस्था छ र हामी चाहिँ अहिले मृतक अर्जुनको घरमा आइपुगेका छौँ र उहाँको अहिले घर परिवार निकै शोकाकुल अवस्थामा छ। मृतक अर्जुनका आमा बुवा चाहिँ भारतमा रोजगारीको सिलसिलामा जानुभएको छ, उहाँहरू पनि बाटोमा आउँदै हुनुहुन्छ। तर एकाएक सामान्य खालको विवादले गर्दा अहिले अर्जुनको ज्यान गएको घटनालाई आज हामी तपाईँहरूमाझ राख्दैछौँ। एकछिन,
त जन्म कैद हुनुपर्छ, न्याय पाउनुपर्छ, मेरो भदैले जन्म कैद हुनुपर्छ, नत्र भने यति 10-12 वर्षमा निस्केर आउने हो भने त ज्यानको बदला ज्यानै दिने हो।
छोरी यही हो। फाँसीमा सजाय त चाहिन्छ चाहिन्छ हामीलाई।
मेरो यस्तो मन पोलेछ, मेरो भदै म यति लाटो यति इमान्दार भदै मर्ने बेला मेरो मन कस्तो भयो होला, सानैदेखि मेरै काखमा हुर्काएको कस्तो भयो होला मेरो भदै मर्ने बेलामा। यो साइलो भाइको दुईवटा छोरा छन्, एउटा छोरा मात्रै छ अब जुन सिधा सिधा छोरा त मरिहाल्यो।
अब अर्जुनको दिदी चाहिँ कति वर्षदेखि यहाँ माइतमा बस्नु भएको थियो?
लगो
यो भएको 5-6 वर्ष भएको, 6 वर्ष भएर 7मा हुन्छ यो बस्न लागेको।
अब हुन्छ होला।
बिहा गरेदेखि माइत नै बस्छन् यिनीहरू।
छोरी यही हो, यही अर्जुनको।
छोरी यही हो।
यति सानो छोरीलाई बाबा बाबा भन्नेलाई कस्तो मन पर्ने झन्।
बाउ बिना सुत्दैन, हिजो भर्खरै भर्खरै सुताएको।